मान्य गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ। यो हाम्रो नीतिगत नेतृत्व, कानुनी नेतृत्व, संरचनात्मक नेतृत्व सरकारले गर्ने, तर सरकारले अनावश्यक आदेश दिने, गैर कानुनी आदेश दिने, फेरि
आज नेपाल प्रहरीको परिचय एउटा के छ भन्दाखेरि यो अनुसन्धानमा अत्यन्त निखर छ। यसले संसारको जुनसुकै कुनामा लुकेर बसेको अपराधीलाई पनि सहज ढङ्गले चाहिँ साँच्चै चाह्यो भने यसले तत्काल चाहिँ त्यसको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ समात्न, गिरफ्तार गर्न सक्षम छ भन्ने नेपाल प्रहरी अहिले चाहिँ सदनमा, हामीमा, सबै ठाउँमा भएको जीविराई चाहिँ ल्याउन सकिरहेको छैन। त्यति राम्रो छविमा यसले चाहिँ धुमिलता पैदा गरिरहेको छ।
लाज छैन नकचोरो हामी नेताहरू।
राजनीतिक कर्मीहरूले नेपाल प्रहरीलाई आफ्नो पार्टीको कार्यकर्ता जस्तो बनायौँ। सबैजना त भन्दिनँ म, तर पार्टीका कार्यकर्ता जस्तो बनायौँ। अब म अनुरोध गर्दछु नेपाल प्रहरी सभापतिज्यू ध्यान आकर्षण गरे, यो राम्रोसँग पढेर यो अनुसार चाहिँ विधेयक संसदमा आएन भने होइन, आएन भने यसको जवाबदारिता चाहिँ सभापतिज्यूले र गृहमन्त्रीज्यूले लिनुपर्छ।
हजुरलाई समय छ, अझ राम्रा राम्रा कुरा राख्नुहोस् भनेको।
सभापतिज्यूले घरि यता बटारिनुहुन्छ, घरि मोबाइल खेलाउनुहुन्छ, घरि खासखुस गर्नुहुन्छ।
हजुरको कुरालाई धन्यवाद, धेरै कुरा राख्नुभयो, यी आओस् भन्ने हाम्रो पनि चाहना छ।
कानुनको मातहतमा बसेर राजकीय संरचनाहरू चाहिँ अब परिचालन हुनुपर्ने, सञ्चालन हुनुपर्ने, स्वचालित राजकीय संरचना निर्माण गर्न सकिएन भने अनावश्यक राजनीतिक हस्तक्षेप बढ्छ नि। अहिले देखिएको गैर कानुनी सर्वबाट गैर कानुनी चाहिँ राजनीतिक नियुक्ति जे जे देखिराखिएका छन्, जो अपारदर्शिता र चाहिँ अब व्यक्तित्वहरू सिर्जना भएका छन्, त्यसको पछाडि कहीँ न कहीँ सरकार जोडिएको छ, सरकारको गैर कानुनी आदेश नै जोडिएको छ, जो सरकारको स्वेच्छाचारी आदेश नै जोडिएको छ।
प्रहरीको सुविधाको बारेमा सोचेको छैन। अरू मित्र राष्ट्रहरूको डर लाग्दो, रहर लाग्दो, भर लाग्दो घरहरू बनाएर राखेको हुन्छ। हाम्रो सुँगुरको खोरमा राखेको जस्तो हुन्छ। लाज छैन हामीलाई? पेस्तुवाल पनि खोल फाटेको पुलिसलाई आफ्नो सुरक्षा पछि लिइरहने मुस्कान सहितको त्यतिकै मुस्कान हुन्छ। तलब राम्रो छैन, लुगा राम्रो छैन, खानापिना राम्रो छैन, ठेकेदारै ठेकेदारको हातमा पर्छ। सिधै सिधै जति पाउँछ पुलिसको हातमा पर्ने खालको त्यो गर्यो भने अनि मान्छेको आँट हिम्मत साहस हुन्छ, जहाँ पनि लड्न र भिड्न तयार हुन्छ।
प्रहरीको चाहिँ तस्करहरूसँग संलग्नता छ, प्रहरीसँग चाहिँ यो खोला नालामा गिट्टी ढुङ्गा क्रसर उद्योगहरूसँग यसको संलग्नता छ। त्यसै गरी यो चोरी निकासी चाहिँ पैठारीका काममा चाहिँ प्रहरीको संलग्नता छ। अनि त्यस पछाडि गएर यो चाहिँ अपराधजन्य काममा संलग्न हुनेहरू बिचौलियाहरूसँग चाहिँ प्रहरीको मेलमिलाप छ भन्ने पनि यसको सँगसँगै उत्तिकै एउटा अत्यन्त नराम्रो छवि छ।
नुक्ता भनेको हाम्रो फुल स्टप हुन्छ है। त्यो चाहिँ के हुन्छ भने उर्दूमा नुक्ता की हेरफेर से खुदा जुदा हो जाती है भनेको। त्यो फुल स्टप तल माथि गरिदियो भने त्यो खुदा हुँदो रहेछ, त्यो फुल स्टप यस्तो गरेर तल लेख्यो भने त्यो जुदा भइहाल्दो रहेछ। त्यही त कहाँ भगवान् त्यस्तो।
व्यावसायिक कार्यको स्वतन्त्रतालाई अवरोध नहुने गरी भनेर व्यवस्थित गरिएन भने कहिलेकाहीँ व्यक्तिका स्वभाव, शैली र कामका स्वरूपहरू अनुसार प्रहरी अधिकृतलाई चाहिँ कामको स्वतन्त्रता नहुने कुराबाट पनि ध्यान दिएर यो एउटा विषय थप्नुपर्छ भन्ने मेरो संशोधनको विषय छ। कानुन बनाउँदै अपारदर्शी ढङ्गले प्रिभिलेज दिने कुराले चाहिँ यसलाई त्यति राम्रो देखिँदैन। यो सामान्यतः चलन चल्तीको भाषामा भन्ने हो भने हाकिमप्रतिको जवाफदेहिता जस्तो देखिन्छ। यसलाई हामीले कानुनमा नै व्यवस्थित गरेर जाने कुरा राम्रो हुँदैन, यसलाई हटाउनुपर्छ।
मुख्यतः चाहिँ तिनवटा संरचनाहरू देखिन्छन्, एउटा सिभिल अर्गनाइजेसन, नागरिक प्रशासन र सुरक्षा फौजहरू, त्यसभित्र नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईटा चाहिँ विशेषतः हामीले यसको नेतृत्व प्रदान गर्छौँ। र नेपालको सन्दर्भमा गृह प्रशासन मुख्यतः कानुनको मातहतमा चल्ने भन्दा पनि अलि बढी स्वेच्छाचारी आदेशमा चल्ने अभ्यास छ। कानुनको मातहतमा नबस्ने स्वेच्छाचारिताभित्रबाट चाहिँ यो गृह प्रशासन सञ्चालन हुने, यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ यो बारेमा वास्तवमा मैले यहाँ हामीले यो चाहिँ नेपाल प्रहरीको कानुन संशोधनसँग सम्बन्धित चाहिँ विधेयकमा 15वटा बुँदामा माननीय माधव सापकोटा र मैले संयुक्त चाहिँ संशोधन प्रस्ताव राखेका छौँ र धेरै पूर्ववक्ता मित्रहरूले राखेका विषयवस्तुहरू हाम्रो चाहिँ संशोधन प्रस्तावभित्र पनि समावेश भएका छन्। यस कारणले गर्दा मैले यसको संक्षिप्त मात्र कुराकानी राख्छु र मुख्यतः यो विधेयक निर्माण, विधेयकको जो मस्यौदा तयार गर्ने विषयसँग म असहमत छु, किनकि विधायकी अधिकार सम्मानित संसदको भइसकेपछि सम्मानित संसदको संसदीय समितिले विधेयकका मसौदाहरू तयार गर्नुपर्ने हुन्छ। सम्बन्धित सरकारसँग, विज्ञसँग, विशेषज्ञसँग, सम्बन्धित सङ्गठनसँग सुझाव लिन सकिन्छ र त्यस कमसेकम विधायकी अधिकार जोसँग छ त्यसले मसौदा तयार गर्नुपर्छ। कसैलाई कन्सल्टेन्ट हायर गरेर ल्याएका मसौदाहरूमा प्लस माइनस अथवा कमा फुल स्टप बदलेर हामी अलिक वस्तुगत हुन सक्दैनौँ भन्ने मेरो बुझाइ नै छ।
यो विधेयकको मस्यौदा तयार गर्ने प्रक्रियाप्रति मेरो पूर्ण असहमति छ। दोस्रो कुरा, विद्यमान ऐन कानुनभित्र समस्याहरू के छन् भन्ने कुरा मुख्यतः सम्बन्धित संस्थासँग हुने गर्छ। जस्तो गृह प्रशासन मध्ये प्रहरी सङ्गठनलाई राम्रोसँग थाहा हुन्छ कि हाम्रो कानुनमा के के समस्या छन्, न्याय सम्पादन, कार्य सम्पादन, प्रहरी परिचालनमा कानुनी उल्झनहरू के के छन्, त्यो कानुनी उल्झनहरू, कानुनी गाँठाहरू खोल्नको निम्ति संशोधन गरिने हो नि त। यसको निम्ति हामीले सम्बन्धित प्रहरी सङ्गठनको मुख्य सहयोग लिनै पर्ने हुन्छ, हो, सम्बन्धित मन्त्रालयको सहयोग त लिनै पर्ने हुन्छ र हामीले संविधान अनुकूल पनि बनाउनु पर्ने हुन्छ। पछिल्लो समय हाम्रा कानुनहरूलाई संविधान अनुकूल बनाउनु पर्ने र नियमित चाहिँ कार्य सम्पादनमा देखिएका समस्याहरूलाई हल गर्नुपर्ने, यी दुईटा उद्देश्यमा केन्द्रित भएर हामीले संशोधन गर्ने गर्छौँ र संशोधनको जगमै उभिएर हाम्रा समस्याहरूको दीर्घकालीन समाधान गर्ने र प्रहरी सङ्गठन अलिक व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्ने हुन्छ। यहाँ गृह प्रशासन मध्ये जो नागरिक प्रशासन छ त्यो भनिहालियो कि हाम्रो चाहिँ स्थानीय प्रशासन ऐन 2028 ले चल्ने एउटा नागरिक प्रशासन जसलाई यहाँ पनि ल्याएर हामीले तान्न खोजिएको छ, त्यसलाई अलगै राख्नै पर्ने हुन्छ। त्यो हामीले संशोधन प्रक्रियामा पनि राखेकै छौँ होइन। सिडिओको चाहिँ भूमिका, समन्वयकारी भूमिका, नागरिक प्रशासनको नेतृत्व गर्ने भूमिका त छँदैछ, तर चेन अफ कमान्डलाई कमजोर बनाउने होइन। सिभिल अर्गनाइजेसन र चाहिँ यो अब सेक्युरिटी फोर्सेस डिफ्रेन्सेस कुरा हो भने सेक्युरिटी फोर्सेसलाई सिभिल अर्गनाइजेसनसँग लगेर जोड्दा यसको आफ्नो चाहिँ स्वत्व चाहिँ कमजोर हुन्छ। त्यस कारण जसरी चलिरहेको छ त्यसलाई अझ चेन अफ कमान्डमा लैजाने, तर यो बुँदा चाहिँ अब हटाउनुपर्छ भनेर हामीले राखेकै छौँ। दफा 36 को उपदफा 5 मा पनि यहाँ कार्य सम्पादन मूल्याङ्कनसँग सम्बन्धित चाहिँ विषयहरू पनि उठेका छन्। सम्बन्धित संस्थाले नै यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ भनेर हामीले उठाएकै छौँ। र समग्र विषयवस्तु उठान गर्दै गर्दा दुईटा विधेयकहरू हामीसँग छन्, एउटा सशस्त्र प्रहरी बलको विधेयक छ, एउटा नेपाल प्रहरीको विधेयक छ। यी दुईटै के छ, भूमिका उस्तै उस्तै दिएको देखिन्छ, संरचना अलग छन्, सङ्गठन अलग छन्, तर तपाईँले दुईटै विधेयक हेर्दा के देखिन्छ, समानान्तर भूमिका दिन खोजेको देखिन्छ। त्यसले के देखिन्छ, अस्वस्थ अन्तर्विरोधहरू पैदा गर्छ। प्रहरी सङ्गठनलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने भन्दा पनि झन् कन्फ्युजनहरू, झन् भ्रमहरू सिर्जना हुने, झन् चाहिँ प्रहरी सङ्गठन सञ्चालन गर्न समस्या पैदा हुने भएको नाताले प्रष्ट क्षेत्राधिकार हुनुपर्छ र यो दुईटै विधेयक सँगसँगै हामीले छलफलमा लैजानुपर्छ र टुङ्ग्याउँदा दुईटै विधेयकहरू चाहिँ के हुनुपर्छ, एकैसाथ टुङ्गिनुपर्छ। एउटै प्रकृतिका विधेयक हुन्, एउटै प्रकृतिका विधेयक छन्, एउटै भूमिका दिने सङ्गठन दुईटा चाहिँ हामीले सञ्चालन गर्न सक्दैनौँ। भावी दिनमा यो फौजी सङ्गठन र सुरक्षासँग सम्बन्धित सङ्गठन सञ्चालन गर्ने विषयमा अहिले त कैयौँ अन्तर्विरोधहरू पैदा भएको देखिन्छ। कमसेकम अन्तर्विरोधको हल हुने गरी नै हामीले यो दुईटा विधेयकलाई चाहिँ सँगसँगै बहस छलफल गर्न र क्षेत्राधिकार तोक्दिन, प्रष्ट क्षेत्राधिकार किटान गरेर हामीले यो विधेयकहरू अगाडि बढाउनु पर्ने हुन्छ। र यहाँ अलि एउटै भूमिका चाहिँ दुईटै विधेयकमा देखिराखेको छ, यसलाई पनि हामीले हल गर्ने जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। मुख्यतः यो मान्य गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो हाम्रो नीतिगत नेतृत्व, कानुनी नेतृत्व, संरचनात्मक नेतृत्व सरकारले गर्ने, तर सरकारले अनावश्यक आदेश दिने, गैर कानुनी आदेश दिने, फेरि कानुनी आदेश दिने, गैर कानुनी आदेश दिन आवश्यक पर्छ पर्दैन? आदेश त सम्बन्धित कानुनले दिइरहन्छ नि त। कानुनको मातहतमा बसेर राजकीय संरचनाहरू चाहिँ अब परिचालन हुनुपर्ने, सञ्चालन हुनुपर्ने, स्वचालित राजकीय संरचना निर्माण गर्न सकिएन भने अनावश्यक राजनीतिक हस्तक्षेप बढ्छ नि। अहिले देखियो गैर कानुनी सर्वबडा, गैर कानुनी चाहिँ राजनीतिक नियुक्ति जे जे देखिराखिएका छन्, जो अपारदर्शिता र चाहिँ अब व्यथितिहरू सिर्जना भएका छन्, त्यसको पछाडि कहीँ न कहीँ सरकार जोडिएको छ, सरकारको गैर कानुनी आदेश नै जोडिएको छ, जो सरकारको स्वेच्छाचारी आदेश नै जोडिएको छ। यसलाई नियन्त्रण गर्ने गरी नै हामीले यो विधेयकहरू चाहिँ अब पास गर्नुपर्ने हुन्छ। यो विधेयकमा हामीलाई हेरेर होइन, हाम्रो आफ्नो भेस्टेड इन्ट्रेस्टहरूलाई हेरेर कमसेकम यो चाहिँ यो प्रहरी सङ्गठनलाई अलिकति पछिल्लो समय देखिएका कैयौँ समस्याहरू छन्, हामीले जबरजस्त निम्त्याइएका समस्या भन्छु म होइन, सरकार मार्फत जबरजस्त निम्त्याइएका समस्याहरू निम्त्याउने सम्भावना भएका चाहिँ कैयौँ बुँदाहरूलाई पनि हटाउनु पर्ने हुन्छ। त्यसलाई हामीले लिपिबद्ध ढङ्गले यहाँ राखिरहेका छौँ र अब आउने दिनहरूमा चाहिँ कमसेकम प्रहरी सङ्गठन जो स्वचालित होस्, प्रहरी सङ्गठन कानुनको मातहतमा बसेर सहज ढङ्गले आफ्नो भूमिका निर्वाह गर्न पाओस्, चेन अफ कमान्डमा चल्न पाओस्, सरकारको नीतिगत नेतृत्व, कानुनी नेतृत्व त रहन्छ नै, संरचनात्मक नेतृत्व रहन्छ, अनुगमन र सुपरिवेक्षण पनि रहन्छ होइन। यदि कानुनको उल्लङ्घन गर्यो भने कारवाहीको दायरामा ल्याउने अधिकार त सरकारसँग रहन्छ, तर कानुनको मातहतमा बसेर कार्य सम्पादन, न्याय सम्पादन गर्ने प्रक्रियामा चाहिँ उहाँहरू स्वतन्त्र रहन सकियो भने मात्र यो सबै चाहिँ अब एउटा प्रक्रियामा जान्छ भन्ने मलाई लाग्छ। र अहिले यहाँ प्रहरी सङ्गठन जसले अघि नै सुरक्षासँग मात्र सम्बन्धित छैन, सुरक्षा, सेवा प्रवाह र मुख्यतः सुशासन प्रदान गर्ने, सुशासन र भ्रष्टाचार नियन्त्रणसँग मुख्य भूमिका प्रहरी सङ्गठन हुने गर्छ। सुशासन र भ्रष्टाचार नियन्त्रण मुख्य समस्या नै नेपालको समस्या छ र यसको समाधान गर्ने दायित्व मुख्य भूमिकामा चाहिँ प्रहरी सङ्गठन भएको नाताले गर्दा यो विधेयकमा पर्याप्त हामीले सुझावहरू दिएका छौँ। यो संशोधन प्रस्ताव मार्फत जो सुझावहरू आएका छन् यहाँले साँच्चै उपसमिति मार्फत यो विधेयकका दुर्बल पक्षहरूलाई हटाउने र सबल पक्षहरू जो हामीले चाहिँ सुझाव राखेका छौँ यी सबै सबल पक्षहरूलाई चाहिँ यहाँले ग्रहण गर्नुहुन्छ र पास गर्नुहुन्छ। र मेरो त मान्यता के छ भने हामीले लिखित सुझाव दिइसकेपछि यसै गरी बोलाएर औपचारिक ढङ्गले बोलाइराख्नु पनि आवश्यक पर्दैन थियो। लिखित सुझावमै हाम्रा विषयवस्तु आएका छन्। तीमध्ये कमजोरी त विधेयक आफै पूर्ण होइन, विधेयक प्रारम्भिक दस्तावेज हो, प्रारम्भिक मसौदा हो, त्यसलाई पूर्णता प्रदान गर्न हामीले मसौदा के संशोधन प्रस्ताव राखेका छौँ। यसलाई चाहिँ उपसमिति मार्फत नै सबै सबल पक्षहरूलाई यहाँले चाहिँ समावेश गरेर विधेयक तत्काल पास गराउने प्रक्रियामा र सशस्त्र प्रहरी बललाई पनि सँगसँगै यो विधेयकलाई दुईटै विधेयकलाई सँगसँगै लगेर चाहिँ पास गराउने प्रक्रियामा यहाँको नेतृत्वदायी भूमिका अपेक्षा गर्दै आगामी दिनमा हाम्रो प्रहरी संगठनभित्र देखिएका समस्याहरू, कानुनी समस्याहरू खुल्नेछन्, हल हुनेछन् र थप समस्या पैदा नहुने गरी, पैदा गर्न नसक्ने गरी नै यो विधेयक निर्माण गर्नेछ। र यसमा यहाँको चाहिँ कुशल नेतृत्वको अपेक्षा गर्दै मैले 15वटा बुँदाको चाहिँ अब जुन संशोधन प्रस्ताव छ मैले चाहिँ अब यहाँ पेश गरिसकेका हुनाले मैले चाहिँ प्रत्येक बुँदामा समावेश नभई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
राजनीतिक कर्मीहरूले नेपाल प्रहरीलाई आफ्नो पार्टीको कार्यकर्ता जस्तो बनायौँ। सबैजना त भन्दिनँ म, तर पार्टीका कार्यकर्ता जस्तो बनायौँ। अब म अनुरोध गर्दछु नेपाल प्रहरी सभापतिज्यू ध्यान आकर्षण गरे, नेपाल प्रहरी जो नेपाली नागरिकहरूको प्रत्येकको घर घरमा गएर उहाँहरूको शान्ति सुरक्षा गर्नु तैनात एउटा चेन अफ कमान्ड हो, त्यसलाई चाहिँ पार्टीको लठेत चाहिँ नबनाऊ भन्ने मेरो अनुरोध छ। अब म आफ्नो संशोधनहरूमा जान्छु। हामीहरूले धेरै कुराहरू त माननीय ध्रुवबहादुर प्रधानजीले राखिसक्नु भएको छ, तैपनि हामीले जम्मा गरेर 55वटा मुद्दामा संशोधन हालेका छौँ। हाम्रो संशोधन गर्ने मुख्य उद्देश्य नेपाल प्रहरी, सशस्त्र, त्यस्तै प्रकारका नेपाल सेना, यिनीहरू सबैजना एउटा चेनले बाँधिएका हुन्छन् सभापतिज्यू, एउटा सिक्रीले बाँधेका हुन्छन्। यदि हामीहरूले राजनीतिक स्वार्थबाट त्यो एउटा मात्रै सिक्रीलाई चुडालिदियौँ भने पनि त्यो भताभुङ्ग हुन्छ। त्यसले गर्दाखेरि हाम्रो संशोधनमा हामीहरूले चेन अफ कमान्डलाई प्राथमिकता दिएका छौँ र चेन अफ कमान्ड चाहिँ टुट्नु हुँदैन। र नेपाल प्रहरी भनेको कुरो हाम्रो नागरिकहरूसँग सम्बन्धित छन्, नेपाली जनताहरूसँग सम्बन्धित छन्। त्यसले गर्दाखेरि हामीहरूले यिनीहरूलाई व्यावसायिक बनाउनुपर्छ। प्रोफेसनल, यिनीहरूको प्रोफेसनललाई हामीहरूले कुनै पनि प्रकारले हस्तक्षेप गर्नु हुँदैन र त्यसकारण हामीहरूले प्रस्तावनामा नै हामीहरूले जवाबदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अपराध रोकथाम र नियन्त्रण र अपराधको अनुसन्धान गरी शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने भन्ने थप्नुपर्छ भनेर हाम्रो मान्यता छ। त्यसकारण मेरो अनुरोध छ यो समितिका सम्पूर्ण मान्यज्यूहरूलाई यो संशोधनमा यो कुरा उल्लेख गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै प्रकारले प्रहरीका सेवामा आधारभूत सिद्धान्तहरू पनि हुन्छन्, यसलाई प्रष्ट रूपबाट लेख्नुपर्छ। हामीहरूले तोके बमोजिम, यस्तो गरे बमोजिम भनेर त्यहाँ पोलिटिकल प्ले गर्ने चाहिँ छिद्र चाहिँ राख्नु हुँदैन। त्यसकारण हामीहरूले दफा 4मा चाहिँ नयाँ कुरा थप्नुपर्छ भनेर चाहिँ प्रहरी सेवाका आधारभूत सिद्धान्तहरू चाहिँ हामीले प्रहरीहरूले चाहिँ देहाय बमोजिम आधारित सिद्धान्तबाट निर्देशित हुनेछन् भनेर हामीहरूले जम्मा गरेर 6सम्मको दफा राखेका छौँ। यसलाई पनि ध्यानमा जाओस् र यसलाई पनि लिपिबद्ध रूपबाट यसलाई राखियोस्, जसले गर्दा प्रहरी प्रशासनलाई काम गर्नुलाई सजिलो होस्, यसले गाइडलाइन होस्। त्यसपछि 5मा अब प्रहरीले कसको सेवा गर्छ त भन्दा नागरिकहरूको। त्यो नागरिकहरूले पनि प्रहरीको सेवा प्राप्त गर्ने नागरिकहरूको अधिकार हुन्छ र त्यसकारण प्रचलित कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई देहाय बमोजिम आफ्नो अधिकार प्रयोग गर्नु पाउन्, प्रहरीको सेवा प्राप्त गर्नु पाउन् भनेर हामीले 5मा नयाँ थप राखेका छौँ। त्यो पनि कदेखि लिएर टसम्म छ। त्यसले गर्दाखेरि यसलाई पनि प्राथमिकताका साथ राखिदिनु हुनको लागि म सम्बन्धित पक्षहरू र यो समितिको मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले अर्को छ, एकमा हामीहरूले केही थप गरेका छौँ दफा 4 को 1 मा कि यो हामीहरूले यो खण्डहरू पनि व्यवस्था गर्दा कानुन समूह, लेखा समूह र प्रहरी निजामती कर्मचारी समूहहरूलाई पनि प्रष्ट रूपबाट किटान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यस्तै प्रकारले अब 4 को दफा थप 2 गर्नुपर्छ भनेर 4 मा 2 पछि चाहिँ विशिष्ट सेवा शीर्षकमा निम्न थपहरू हुनुपर्छ भनेर हामीले 3, 4, 5 र 6 उपदफाहरूको व्यवस्था गरी संशोधन हुनुपर्छ भनेर हामीहरूले राखेका छौँ। यो पनि अत्यन्त जरुरी छ, त्यसकारण यसमा पनि विशेष गरेर ध्यान जाओस् भनेर हामीहरूले राखेका छौँ। र अर्को कुरा त अघि धेरै मान्यज्यूहरूले पनि उठाइसक्नुभयो र हामीहरूले यो दफामा चाहिँ जुन चाहिँ यो निर्देशन र यो नियन्त्रण गर्ने भनेपछि नियन्त्रण किन गर्ने होइन? अब जे चिजमा पनि नियन्त्रण गर्नुको सट्टा हामीहरूले निर्देशन दिने र त्यो निर्देशनको पालना भयो कि भएन भनेर मोनिटरिङ गर्ने भनेर राखेका छौँ। र नेपाल प्रहरीको निर्देशन र सुपरभिजन नेपाल सरकार र गृह मन्त्रालयले गर्नेछ भनेर राखेका छौँ। किनभने सिडिओ साहबको धेरैवटा काम हुन्छ, त्यसकारण यस्तो कामहरूमा उहाँहरूलाई जिल्ला प्रहरी जिल्ला प्रमुख अधिकारीलाई नअल्मलाउँ भनेर राखेका छौँ। र अर्को कुरा चाहिँ फेरि किन यसलाई चाहिँ यो सिडिओबाट राख्नुलाई चाहिँ किन छ भने प्रमुख जिल्ला अधिकारीलाई त स्थानीय प्रशासन ऐन 2028 ले नै व्यवस्था गरिहालेको छ नि, त्यसलाई किन हटाउनु पर्ने? त्यसकारण चाहिँ यो छुट्याउनु पर्ने जरुरी छ। र त्यो ऐन अन्तर्गत नै जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीको व्यवस्था चाहिँ त्यसरी गरियोस्। र अर्को कुरा चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ राखेको कुराहरू चाहिँ यो 5लाई चाहिँ हटाएर,
माननीय ध्रुवबहादुर प्रधानले राखेका कुरामा थप नै छ भने झन् राम्रो हुन्थ्यो।
होइन म भन्दैछु 5लाई राखेको कुरा सभापतिज्यू अलिकति हतार भए जस्तो छ, तर यो प्रहरी प्रशासनको कुरा यति जटिल र यति अप्ठ्यारो छ, त्यसले गर्दाखेरि होइन म के भन्नु चाहन्छु भनेदेखि तपाईँले अल्छी नमान्नुहोस् र बोल्दाखेरि धेरै मोबाइल पनि नचलाउनुहोस् सभापतिज्यू, हो कि, र अलिकति ध्यान पनि दिएर सुन्नुहोस्।
होइन, राख्नु होइन, मैले त्यसमा थप भनेको मैले हजुरको कुरामा होइन।
कारण किन त भन्दाखेरि यो प्रहरीसँग नागरिकको जनजीवनसँग गाँसिएको सङ्गठनको बारेमा हामी कुरा गर्दैछौँ। त्यसकारण हतार हतार गर्नुभन्दा बरु 2-4 दिन राख्नुहोस्, अरू पनि मिटिङ राखेर सबै मान्यज्यूहरूलाई कुराहरू राख्नु दिनुहोस्। किनभने तपाईँहरूले हेर्नु पनि पर्छ, कतिजना मान्यज्यूहरूले समान विचार राख्नु भएको कुराहरूलाई चाहिँ तपाईँहरूले टिक मार्क लगाउँदै जानुहोस्। त्यसकारण हतार गर्दाखेरि चाहिँ पछि हतारमा गरेर पछि पस्ताउनु नपरोस् है। अर्को कुरा म यहाँ के भन्दैछु भनेदेखि अब तपाईँले हतार गरेपछि मैले पनि हतार हतार गर्ने र मेन कुरा भनेको कुरा प्रहरीहरूले एउटा कुरा चाहिँ अपराध नियन्त्रण गर्ने त काम छँदैछ। अर्को कुरो चाहिँ त्यहाँ यिनीहरूले चाहिँ कुनै अपराध भयो भनेदेखि चाहिँ त्यसको बारेमा जाँचबुझहरू गर्ने चाहिँ जुन चाहिँ प्रयोगशालाहरू छ, त्यो प्रयोगशालाहरू चाहिँ प्रहरीहरूको जुन चाहिँ सञ्चालन प्रयोगशाला स्थापना र सञ्चालन गर्ने चाहिँ के चाहिँ छ भने भौतिक सबुत प्रमाण परीक्षणको लागि आवश्यक अनुसन्धान अनुसार केन्द्रीय विधि विज्ञान प्रयोगशाला, डिजिटल फोरेन्सिक ल्याब, पोलिग्राम लगायतका अन्य प्रयोगशालाहरू स्थापना गरी सञ्चालन गर्नुपर्नेछ भने यो थप गर्नुपर्छ। यहाँ थप गर्नुपर्ने कुराहरू धेरै छ, त्यसकारण मैले अब हतार गरिहाल्नुभयो र सभापतिको कुरालाई कसरी मैले इन्कार गरौँ। यो राम्रोसँग पढेर यो अनुसार चाहिँ विधेयक संसदमा आएन भने होइन, आएन भने यसको जवाबदारिता चाहिँ सभापतिज्यूले र गृहमन्त्रीज्यूले लिनुपर्छ र यसमा भएका संशोधनहरूलाई हेरेर अनुकूल छ भनेदेखि नछुटाइयोस् भन्ने अनुरोध गर्दै म जान्छु।
हजुरलाई समय छ, अझ राम्रा राम्रा कुरा राख्नुहोस् भनेको।
किनभने सभापतिज्यूले घरि यता बटारिनुहुन्छ, घरि मोबाइल खेलाउनुहुन्छ, घरि खासखुस गर्नुहुन्छ। धन्यवाद।
नेपाल प्रहरी यो सुरक्षाको व्यवस्था गर्न, शान्ति सुरक्षा कायम गर्न, अनुसन्धान, प्रभावकारी अनुसन्धान गर्न र चाहिँ विपद व्यवस्थापन गर्न र अरू प्रकारका जनतासँग सरोकार राख्ने सबै विषयहरूसँग एउटा अभिन्न अङ्गको रूपमा रहेर नेपाल प्रहरीले जुन सेवा प्रदान गर्दै आएको छ, भूमिका प्रदान गर्दै आएको छ, यो विधेयक पास भएपछि त्यो भूमिकालाई अझै प्रभावकारी बनाउनको लागि अवश्य पनि मद्दत पुग्नेछ र यो संविधान, लोकतन्त्र र चाहिँ हाम्रो शान्ति सुव्यवस्थाको कुरालाई चाहिँ प्रभावकारी बनाउनको लागि यसले मद्दत पुग्नेछ र सँगसँगै हाम्रो संविधानले व्यवस्था गरे बमोजिमको जुन सङ्घीय शासन प्रणाली छ त्यो सङ्घीय शासन प्रणाली अनुरूप यो प्रहरी चाहिँ सेवाको प्रवाहलाई पनि त्यस अनुरूप लैजानको लागि यो विधेयकले महत्त्वपूर्ण भूमिका राख्नेछ भन्ने म ठान्दछु। त्यसै गरी यो त्यसपछि यो विगतमा हामीले पञ्चायतकालीन अवस्थामा चाहिँ जुन सोचबाट प्रहरीको परिचालन भयो, 46को परिवर्तनपछि प्रहरीको परिचालनमा जुन प्रकारको एउटा करिब करिब पुरानो निरन्तरतामा अझै फड्को मार्ने हिसाबले कतिपय भूमिकाहरू देखा परे र अहिले हामीले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि विगतका कमी पक्षलाई सुधार्ने र त्यसलाई सक्षम बनाउने कुरामा चाहिँ कसरी अगाडि बढाउने र यो प्रहरीको भूमिकालाई निष्पक्ष बनाउने र यसलाई जनमुखी बनाउने कुरा कसरी गर्न सकिन्छ भन्ने कुरा यो विधेयकको मूल चाहिँ स्पिरिट बन्नुपर्दछ भन्ने म ठान्दछु। र यसमा एउटा कानुनी रूपले विधिका के अरे यो विधेयकका रूपले कानुनी रूपले यसलाई प्रभावकारी बनाउनु पर्ने पक्ष एउटा छ, यसको छवि सुधार अर्को महत्त्वपूर्ण कुरा छ। हामीले कानुन राम्रो बनाउने, कानुनी प्रावधानहरू चाहिँ यथेष्ट बनाउने, तर यसको छवि सुधार गर्न सकिएन भने फेरि यसले परिणाम दिन सक्दैन। आज नेपाल प्रहरीको परिचय एउटा के छ भन्दाखेरि यो अनुसन्धानमा अत्यन्त निखर छ। यसले संसारको जुनसुकै कुनामा लुकेर बसेको अपराधीलाई पनि सहज ढङ्गले चाहिँ साँच्चै चाह्यो भने यसले तत्काल चाहिँ त्यसको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ समात्न गिरफ्तार गर्न सक्षम छ भन्ने नेपाल प्रहरीको अत्यन्त राम्रो छवि छ। यसको एउटा महत्त्वपूर्ण पक्ष छ। तर सँगसँगै फेरि अहिले चाहिँ सदनमा हामीमा सबै ठाउँमा भएको जीबी राई चाहिँ ल्याउन सकिरहेको छैन। यसको प्रश्नको उत्तर फेरि हामीले चाहिँ कसरी दिने भन्ने प्रश्न यस्ता एउटा घटनाले पनि एउटा विषयले पनि त्यति राम्रो छविमा यसले चाहिँ धुमिलता पैदा गरिरहेको छ। त्यस्तै गरी अर्को चाहिँ यो के छ भन्दाखेरि यो प्रहरीको चाहिँ तस्करहरूसँग संलग्नता छ, प्रहरीसँग चाहिँ यो खोला नालामा गिटी ढुङ्गा क्रसर उद्योगहरूसँग यसको संलग्नता छ। त्यसै गरी यो चोरी निकासी चाहिँ पैठारीका काममा चाहिँ प्रहरीको संलग्नता छ। अनि त्यस पछाडि गएर यो चाहिँ अपराधजन्य काममा संलग्न हुनेहरू बिचौलियाहरूसँग चाहिँ प्रहरीको मेलमिलाप छ भन्ने पनि यसको सँगसँगै उत्तिकै एउटा अत्यन्त नराम्रो छवि छ। यसलाई सुधार्ने कुरा फेरि के छ भन्दाखेरि त्यो कानुनले मात्रै बनाएर पुग्दैन, यसको व्यवहारमा, यसको चाहिँ जीवनशैलीमा, यसको पद्धतिमा, आचरणमा यो कुराको सुधार उत्तिकै महत्त्वपूर्ण आवश्यक छ। हामीले एउटा सानो उदाहरण हेऱ्यौँ भने आज चाहिँ प्रहरीभित्र चाहिँ सबभन्दा तल्लो तहका चाहिँ जवानहरूलाई चाहिँ प्रयोग गर्ने भाषा हेऱ्यो भने, उनीहरूप्रति गरिने व्यवहार हेऱ्यो भने अहिले पछिल्लो समयमा केही सुधार भएको त हामी देख्छौँ, तर भनाइ कतिसम्म छ भन्दाखेरि रासनमा पनि पारदर्शिता छैन, रासनमा पनि तल्लो तह र माथिल्लो तहमा विभेद छ भन्ने चिजहरू आज पनि हामीले बेला बेलामा सुन्ने गर्छौँ, ती व्यवहारमा हामी देख्ने गर्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ छवि सुधार एकातिर यसको जुन उच्च क्वालिटीको चाहिँ जुन पक्ष छ त्यसलाई अझ उच्च बनाउने र उसका जे एउटा नकारात्मक छवि छ त्यसलाई सुधार्ने कुरामा चाहिँ हाम्रो चाहिँ कानुन तहमा पनि र व्यवहारमा पनि उत्तिकै चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। सँगसँगै यसको चेन अफ कमान्ड टुट्न नदिनको लागि, त्यसलाई अझ बलियो र प्रभावकारी बनाउनको लागि हामीले चाहिँ अत्यन्त महत्त्वपूर्ण ध्यान दिनुपर्नेछ। जस्तो यसपालि चाहिँ भनौँ न एकदम तल्लो तहका लागि चाहिँ यो विधेयकमा 16 वर्ष पुगेपछि सबभन्दा तल्लो तहकाले चाहिँ के अरे पेन्सनसहित अवकाश हुने कुरा जुन कुरा गरिएको छ त्यसले मलाई लाग्छ उनीहरूलाई केही न केही उत्साह पैदा हुनेछ, त्यसले राम्रो गर्नेछ। र सँगसँगै अब हामीले माथिल्लो तहमा जस्तो निजामती क्षेत्रमा हामीले कुलिङ पिरियडको कुरा गऱ्यौँ। अब अहिले बहस सुरु भएको छ कि अरू क्षेत्रमा कुलिङ पिरियड हुन्छ कि हुन्न भन्ने बहस त त्यसले सिर्जना गरिसक्यो। त्यसलाई हामीले चाहिँ यो ऐन अन्तर्गत हामीले त्यो विषयलाई यो ऐनमा कसरी सम्बोधन गर्छौँ भन्ने विषय पनि यससँग जोडिएर आउँछ। त्यसकारणले नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती ऐन, अब शिक्षा ऐन बन्दैछ, त्यसका कतिपय फेरि सिमिल्यारिटीहरू छन्। त्यसलाई हामीले चाहिँ कसरी संविधान र ती ऐनहरूको बिचमा नबाजिने, संविधान र हामीले त्यसभित्र बनाएका यी ऐनहरूभित्र नबाजिने कुरामा चाहिँ मलाई लाग्छ समितिको अवश्य पनि ध्यान हुनेछ र त्यसलाई मिलाउने कुरामा चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने म अपेक्षा गर्छु। र त्यसपछि गएर चाहिँ यसको चाहिँ कानुनी सुधार सँगसँगै यसको व्यवहारमा र छवि सुधारमा चाहिँ हामीले उत्तिकै ध्यान दियौँ, जसले गर्दाखेरि जनताले चाहिँ नेपाल प्रहरीलाई आफ्नो एउटा परिवारको अङ्गको रूपमा, नेपाल प्रहरी र जनताको बिचको जुन नङ र मासुको सम्बन्ध हो त्यो वास्तवमा यथार्थमा चाहिँ त्यो परिणत हुने परिस्थिति निर्माण गर्नको लागि यो विधेयक पास भएसँगै त्यसले महत्त्वपूर्ण चाहिँ अनुभूति गर्ने परिस्थिति बन्नेछ भन्ने म आशा गर्छु र त्यसको लागि अनुरोध पनि गर्न चाहन्छु। हामीले यो प्रस्तावनामा चाहिँ हाम्रो प्रस्तावना यस अनुरूप हुनुपर्दछ भन्ने कुरा यहाँ लेखिएको छ। म यो चाहिँ पढ्न चाहन्छु कि नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, जनउत्तरदायी, व्यावसायिक, जवाफदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अपराध रोकथाम तथा नियन्त्रण र अपराधको अनुसन्धान गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न भनेर यो कुरा मिलाउँदाखेरि यसले चाहिँ एउटा राम्रो सबै पक्षलाई समेट्ने हुन्छ भनेर यो गरिएको छ। अर्को यो दफा 4 मा चाहिँ एउटा नयाँ थप चाहिँ कुरा यति थप्नुपर्छ भन्ने हाम्रो आग्रह छ कि दफा 4 कमा थप गरी संशोधन गर्नुपर्ने भनेर प्रहरी सेवाका आधारभूत सिद्धान्तहरूमा चाहिँ प्रहरी देहाय बमोजिमका आधारभूत सिद्धान्तबाट निर्देशित हुनेछ भनेर त्यसमा केही बुँदा लेख्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ कि कमा लोकतन्त्र, कानुनी शासन र मानवाधिकार प्रति प्रतिबद्ध, ख आम नागरिक र समुदायप्रति उत्तरदायी, निष्पक्ष, गमा निष्पक्ष, व्यावसायिक र दक्ष सेवा प्रवाह गर्न सक्षम, घ उच्च नैतिक चरित्र र स्वच्छ आचरण वहन गर्न सामर्थ्य, ङ लैङ्गिक संवेदनशीलताप्रति सचेत र सजग, च कानुनको पालना र सार्वजनिक शान्ति प्रवर्धन गर्न नागरिकको सामाजिक जिम्मेवारी कार्यान्वयनमा चाहिँ सहयोग तथा अपराध नियन्त्रणको दायित्व वहन गर्न क्रियाशील भनेर यो कुरा चाहिँ त्यो दफा 4 मा थप्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। अनि दफा 4 को 1 मा चाहिँ दफा 4 को 1 मा थप निम्न खण्डहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने छ। चाहिँ कानुन समूह, लेखा समूह र प्रहरी निजामती कर्मचारी समूह भनेर त्यसलाई चाहिँ व्यवस्थित गर्यो भने यो अरू थप स्पष्टता त्यसले ल्याउँछ भन्ने हाम्रो प्रस्ताव छ। त्यसपछि दफा 4 कै उपदफा 2 मा चाहिँ हामीले चाहिँ त्यसको 3, 4, 5 र 6 मा उपदफाको व्यवस्था गर्ने भनेर राखेका छौँ र त्यसमा के कुरा थप्न आग्रह छ भने, मिलाउनु पर्ने के आवश्यक छ भने जनपद समूहमा भर्ना भएका प्रहरी कर्मचारीहरूलाई निजको शैक्षिक योग्यता र आधारभूत तालिममा प्रदर्शन गरेको क्षमताको आधारमा विभिन्न उपसमूहहरूमा खटाइनेछ। 4 जनपद समूह अन्तर्गतका एउटा उपसमूहमा कार्यरत प्रहरी अर्को उपसमूहमा सरुवा हुनका लागि तोकिए बमोजिमको मापदण्ड पुरा गर्नुपर्नेछ भनेर मापदण्ड तोक्नुपर्दछ। 5 समूह तथा उपसमूहहरूमा रहेका प्रहरी कर्मचारी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। 7 विशिष्ट ब्युरो सम्बन्धी व्यवस्था, त्यसको कमा सीमापार अपराध, अन्तर्देशीय अपराध, हिंसात्मक अतिवादी क्रियाकलाप लगायत सङ्गठित वा जटिल प्रकृतिका अपराधहरूको सूचना सङ्कलन, अनुसन्धान तथा नियन्त्रणका निमित्त केन्द्रीय अनुसन्धान ब्युरो लगायत अन्य आवश्यक ब्युरोहरूको स्थापना गर्न सकिनेछ भन्नुपर्दछ र खमा विशिष्टीकृत ब्युरोको काम, कर्तव्य, अधिकार र सञ्चालनमा तोकिए बमोजिम हुनेछ भनेर मापदण्ड तोक्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अनुरोध छ। दफा 5 मा चाहिँ नयाँ थप्नुपर्ने एउटा सन्दर्भ हामीले राखेका छौँ कि कमा चाहिँ कानुन सम्मत प्रहरी सेवा प्राप्त गर्ने, ख कुनै पनि प्रहरी कार्यालयमा शान्तिपूर्वक प्रवेश गर्ने र प्रहरीको सेवा प्राप्त गर्ने, ग प्रहरी कार्यालयको सम्बन्धित अधिकारीलाई भेटी प्रहरीको कार्यक्षेत्रसँग सम्बन्धित सूचना दिने वा प्रहरीको सहायता प्राप्त गर्ने, घ कुनै कसुरको सम्बन्धमा प्रहरी कार्यालयमा उजुरी दिने र उजुरी दर्ता गरिएको जानकारी सहितको भरपाई प्राप्त गर्ने, ङ प्रहरीको कार्यक्षेत्रसँग सम्बन्धित कुनै घटना वा शङ्कास्पद गतिविधिका सम्बन्धमा दिएको मौखिक, लिखित वा अन्य कुनै माध्यमको सूचना प्रहरी कार्यालयको अभिलेखमा अभिकृत गराउनु पर्ने। यो कुरा अहिले कस्तो छ भन्दाखेरि त्यहाँको बस्ने प्रमुखको तजबिजमा चाहिँ गर्ने जुन प्रकारको अहिलेसम्मको प्रचलन छ त्यसलाई चाहिँ अन्त्य गर्नको लागि यसो गरियो भने त्यो चाहिँ जनताहरू चाहिँ नागरिकहरू आश्वस्त हुने र त्यो चाहिँ सेवा प्राप्त गर्ने परिस्थिति बन्छ। त्यसै गरी आफू जाहेरवाला वा पीडित भएको कुनै कसुर वा घटनाको अनुसन्धानको प्रगतिबारे सूचना प्राप्त गर्ने हक चाहिँ मान्छेले पाउनुपर्छ। प्रत्येक महिलाले आफ्नो गोपनीयता कायम रहने गरी महिला प्रहरीको उपस्थितिमा उजुरी दिने र आवश्यक सेवा प्राप्त गर्ने। ज थुनामा रहेकी महिलाले आफ्नो गोपनीयता कायम रहने स्तरको भौतिक सुविधा र महिला प्रहरीको सहयोग प्राप्त गर्ने। झ प्रत्येक महिला, बालबालिका, फरक क्षमता भएका व्यक्ति, सीमान्तकृत, उत्पीडित तथा उपेक्षित व्यक्ति एवं ज्येष्ठ नागरिकले भेदभाव रहित लैङ्गिक संवेदनशील र सम्मानपूर्वक प्रहरी सेवा पाउने, वैयक्तिक गोपनीयताको संरक्षण हुने गरी प्रहरी सेवा प्राप्त गर्ने, ट थुनामा रहेको व्यक्तिले कानुनी सहयोग वा सल्लाह प्राप्त गर्ने, यो कुरा चाहिँ को सुनिश्चितता विधेयक मार्फत गरिनु पर्दछ। अब दफा 7 मा चाहिँ केही विषयहरू छन् कि त्यसमा यस दफाको शीर्षकमा संशोधन गरी निर्देशन र सुपरिवेक्षण मात्र राख्दा हुन्छ भन्ने हाम्रो भनाइ छ। नेपाल प्रहरीको निर्देशन र सुपरिवेक्षण नेपाल सरकार र गृह मन्त्रालयले गर्नेछ। त्यसै गरी उपदफा चाहिँ अरू त्यसमा राखेको गर्नुपर्ने भएन। प्रमुख जिल्लाका अधिकारीको व्यवस्था स्थानीय प्रशासन ऐन 2028 मा राख्नुपर्ने भनेर उपदफा हटाउने, प्रमुख जिल्ला अधिकारीको व्यवस्था स्थानीय प्रशासन 2028 मा राख्नुपर्ने र साबिकको उपदफा 5 लाई प्रतिस्थापन गरी निम्नअनुसारको 5 सुपरिवेक्षण व्यवस्था राख्न संशोधन हामीले गरेका छौँ। 5 को उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए पनि सुपरिवेक्षण अधिकार अन्तर्गत देहायका कुरामा समावेश भएको मानिने छैन भन्ने कुरा स्पष्ट गर्नुपर्दछ। क न्यायमा अवरोध पुग्ने गरी निर्देशन गर्ने, ख कानुन बमोजिम हुने अनुसन्धान, जाँचबुझ तथा प्रमाण सङ्कलनमा हस्तक्षेप गर्ने वा अनुसन्धान अधिकारीको व्यावसायिक कार्य स्वतन्त्रतामा अवरोध हुने गरी निर्देशन दिने, ग प्रहरीको दैनिक कार्य सञ्चालन एवं प्रहरी सेवामा गरिने सरुवा बढुवा तालिम आदि विषय कानुनी प्रावधान र स्वीकृत नीति विपरीत निर्देशन दिने कुरा चाहिँ गर्न पाइने छैन भन्ने कुरालाई चाहिँ स्पष्ट गर्नुपर्दछ। त्यसै गरी 8 मा चाहिँ नेपाल प्रहरीको काम कर्तव्य र अधिकार, नेपाल प्रहरीको काम कर्तव्य अधिकार देहाय बमोजिम हुनेछ भनेर यो केही बुँदा त्यसमा लेख्नुपर्छ। कमा अपराध रोकथाम, नियन्त्रण र अनुसन्धान गर्ने, ख शान्ति सुरक्षा कायम गर्ने, घ भिड तथा दङ्गा नियन्त्रण गर्ने। यसरी चाहिँ यसमा हामीले चाहिँ धेरै महत्त्वपूर्ण राखेका छौँ। यो चाहिँ 52वटा बुँदा सबै पढ्दा पढ्दा पनि हुने हो होइन, तर समयको पनि परिस्थिति छ। मलाई के विश्वास छ भने सभापतिज्यू सहित यो समितिमा रहनुभएका मान्यजीहरूले यहाँ लेखिएका विषयहरूलाई अवश्य पनि अध्ययन गरिसक्नु भएको छ अथवा केही बाँकी छ भने पनि हुने नै छ। यी विषयहरू हामीले चाहिँ अहिले हामीले यो समूहको मध्ये मान्य रघुपन्त मन्त्री नै भइसक्नु भएको छ। यहाँ गृहमन्त्रीज्यूसँग यस विषयमा अवश्य पनि हुनेछन् र यी विषयहरू यहाँ हामीले जे गरेका छौँ त्यसमा केही थप स्पष्ट हुनुपर्ने अथवा हाम्रो तर्फबाट स्पष्ट पार्नु पर्ने अवस्था भएमा सभापतिज्यूबाट हामीलाई चाहिँ अवश्य पनि फेरि आमन्त्रण हुनेछ र त्यसमा केही छलफल गर्नुपर्ने भयो भने उपस्थित हुने गरी मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सशस्त्र प्रहरी बल जुन बेला त्यसको द्वन्द्वको समाधानको लागि, द्वन्द्वलाई चाहिँ निरूपण गर्नको लागि चाहिँ गठन गरिएको थियो, द्वन्द्व समाप्त भइसकेपछि स्वाभाविक रूपमा त्यस बेला खट्ने प्रहरी, त्यो प्रहरी प्रमुखहरू, त्यो प्रहरी जवानहरू पनि यही नेपाल प्रहरीबाट नै गएर बनेको हो। अब त्यो एउटा काम त सकिसकेपछि कि त यसलाई चाहिँ त्यसलाई चाहिँ डिजल्भ गर्नु पर्थ्यो, कि चाहिँ समायोजन गर्नु पर्थ्यो, कि त्यसको अधिकारलाई पनि हामी सुनिश्चित गर्नु पर्थ्यो। स्वभावैले त्यही प्रहरी साथी आफ्नो सहयोद्धा एउटा निकायमा हुँदाखेरि उसको ऊ चाहिँ के भाले भए जस्तो महसुस हुने, अनि ऊ अर्को निकायमा काम गर्दाखेरि उसलाई चाहिँ अलिकति डोमिनेट भएको जस्तो, ऊ अधिकार नपाएको जस्तो फिल हुनु स्वाभाविक हो। र त्यस्तो स्थितिमा हाम्रो राजनीतिक नेतृत्वले सही डिसिजन गर्नुपर्छ। त्यसो भएन भने उता सशस्त्र प्रहरीको चाहिँ प्रमुखजी आउँदै बेला पनि हो तपाईँले भनेको ठिकै हो भन्ने, यता नेपाल प्रहरीको प्रमुखहरू र अफिसरहरूसँग कुरा गर्दा पनि तपाईँले भने ठिकै हो भन्ने खालको कुराले हामी सही निष्कर्षमा पुग्दैनौँ। बेलैमा हामीले के गर्न जरुरी छ भने यसलाई सही समाधान हामीले नीतिगत रूपमा, कानुनी रूपमा चाहिँ यसको हल गर्न जरुरी छ भन्ने म यो राख्न चाहन्छु। अब त्यसको साथसाथै यो प्रहरी समायोजन विधेयक यथाशीघ्र आउनुपर्छ। यदि यसो भएन भने प्रदेशमा अब कानुन मन्त्री पनि कानुनको विज्ञ मान्छे, म प्रदेशमा काम गर्ने बेलामा यहाँले नै ओरिएन्टेसन दिँदाखेरि यहाँले व्यक्त गरेको चाहिँ सङ्घीयता सम्बन्धी कानुनी प्रावधान बारेमा अहिले पनि स्मरण गरिराखेको छु। त्यस कारण अहिले हामीले त्यो प्रहरी समायोजन विधेयक हामीले ल्याएनौँ भने धेरै ढिला हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।
अब यसो हुँदाखेरि विशेषज्ञताको आधारमा मेरो चाहिँ जोड चाहिँ कहाँ छ भने विशेषज्ञताको आधारमा प्रहरी कर्मचारी र निजामती कर्मचारीको कार्यविभाजन हुने व्यवस्था कानुनमा हुनुपर्छ। आवश्यक विशेषज्ञहरूको दरबन्दी सिर्जना गर्नुपर्छ। एकचोटि लोकसेवा पास गरिसकेपछि सर्वज्ञ हुने, सबै कुरामा चाहिँ निपुण हुने जुन प्रावधान चाहिँ हाम्रो छ यसलाई हटाउनुपर्छ। प्रहरी विधेयकमा पनि हटाउनुपर्छ। प्रहरीमा जुन विशेषज्ञ हुन्छ त्यो विशेषज्ञताको आधारमा कार्यविभाजन र कार्यदक्षताको आधारमा चाहिँ त्यो कुराको प्रावधान चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जस्तै हामी निजामती कर्मचारीमा राजनीतिले पनि नेतृत्वको पनि 5 वर्षमा परीक्षण हुने गर्छ, अन्य ठाउँमा पनि परीक्षण हुने गर्छ। तर निजामतीमा एकचोटि लोकसेवामा प्रवेश गरिसकेपछि सबै ठाउँमा सिडिओ पनि त्यही, वनमा पनि त्यही, पर्यटनमा पनि त्यही, भौतिक पूर्वाधार पनि त्यही, सबै ठाउँमा चाहिँ सबै निपुण हुन्छ। गर्दा गर्दा त कस्तो हुने भयो भने अरे संस्कृति मन्त्रालयमा वनका कर्मचारीहरू गएर चाहिँ चलाउने भएपछि के हुन्छ? भर सर हामीले त प्रदेशमा त खेप्यौँ नि त, होइन? त्यसैले विषय विज्ञताको आधारमा कर्मचारीको खटन पटन र दरबन्दीको सिर्जना गर्ने प्रावधान चाहिँ हामीले सिर्जना गर्नुपर्छ भन्ने मेरो निवेदन हो। अब अपराध अनुसन्धान र प्राथमिक उपचार, कानुनको पालनाको व्यवस्था, जनताको सेवा र सुरक्षामा तत्परता चाहिँ प्रहरीको मुख्य जिम्मेदारी हो। यो कुरालाई अझ कसरी सशक्त बनाउन सक्छौँ भन्ने कुरा नै यो विधेयकले चाहिँ बोल्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै एउटा भाष्य चाहिँ छ, प्रहरीमा राजनीतिकरण छ, अपराधीकरण छ, क्रूरता छ, इमान्दारिता छैन, भ्रष्टाचार छ, जनविश्वास छैन भन्ने जो भाष्य प्रहरीका बारेमा चाहिँ जो देखा पर्न खोज्छ, गर्न खोजिएको छ, यदि यसो भयो भने प्रहरीको वैधतामाथि नै प्रश्न उठ्छ, यसलाई अन्त्य गर्नुपर्छ र यो विधेयकले त्यसको अन्त्य गर्नुपर्छ भन्ने मलाई लागेको छ। विधेयकले प्रदेश र स्थानीय तहप्रति अलिक बढी आशंका गरेको छ र अविश्वास व्यक्त गर्दै सङ्घको आधिक्यता चाहिँ कायम गर्ने, वर्चस्व कायम गर्ने उद्देश्य राखेको छ, जो सङ्घीयताको सिद्धान्त विपरीत छ। प्रहरी कर्मचारीहरूमाथिको विश्वास र प्रदेशमा हुने अधिकारलाई पनि हामीले किन प्रत्यायोजन नगर्ने भन्ने बारेमा यो विधेयकले बोल्न सकिराखेको छैन। त्यसैले प्रदेशलाई अधिकार हामीले कहिले दिने? हामी राजनीतिमा मात्रै, पहिलो कुरो त हामी राजनीतिक सङ्घीयता भन्छौँ, राजनीतिक सङ्घीयता नै छैन। प्रदेशको मुख्यमन्त्रीले केही निर्णय गर्नु पर्यो भने के अरे सङ्घको प्रधानमन्त्रीले सोध्नुपर्ने अवस्था, सङ्घमा चाहिँ के राजनीतिक समीकरण चेन्ज हुने बित्तिकै प्रदेशमा चेन्ज हुनुपर्ने, अनि प्रदेशका चाहिँ दलका नेताहरूले के गर्ने त्यसको कुनै तर्क नै छैन। माथि सङ्घमा त के अरे कोलिसन चेन्ज भएकोले यहाँ पनि चेन्ज गर्यो भन्ने बाहेक अर्को कुनै तर्क नै छैन। त्यस कारण त्यहाँ राजनीतिक संहिता नै हामीले खासमा भन्यो भने स्थापित गर्न सकिराखेको छैनौँ भने प्रशासनिक संहितालाई यदि हामी साँच्चीकै लागू गर्ने हो भने यो विधेयकले त्यो कुरा बोल्नुपर्छ। प्रदेश र स्थानीय तहप्रति जो आशंका व्यक्त गरेको त्यसलाई हटाउनुपर्छ भन्ने मेरो आग्रह हो। विशेष गरी यो दफा 7मा 7.3 मा स्थानीय प्रशासन ऐन अन्तर्गत सिडिओको भूमिकालाई सुनिश्चित गर्नुपर्छ, त्यहाँ देख्नुपर्छ भन्ने मलाई लाग्छ। प्रहरी जनप्रतिनिधि निर्वाचित जननिर्वाचित संस्थाप्रति उत्तरदायी संस्था भएकोले विधेयकमा उल्लेखित कर्मचारीको नियन्त्रण सिडिओको नियन्त्रणमा हुने प्रावधानलाई हटाउनुपर्छ भन्ने मेरो जिकिर हो। शान्ति सुरक्षासँग सम्बन्धित विषयमा कोअर्डिनेसन गर्ने कुरामा सिडिओको भूमिका महत्त्वपूर्ण हुन्छ र हुनुपर्छ, तर अपराध नियन्त्रणसँग सम्बन्धित प्रहरीको अधिकार क्षेत्रमा सिडिओको आधिक्यता हटाएर विधेयकमा सबै प्रक्रिया चाहिँ मिलाउनुपर्छ। सुरुदेखि तलसम्म मिलायो भने विधेयक पूर्णतामा जान्छ भन्ने मलाई लागेको छ। त्यसैले यी प्रावधानहरू जो हाम्रो प्रणालीमा छ, प्रशासकीय प्रणालीमा छ, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने मलाई लाग्छ। निजामती कर्मचारी साथीहरूलाई, सचिवज्यूलाई चित्त दुख्यो भने म क्षमा चाहन्छु। गाली पाउने चाहिँ राजनीतिक नेतृत्व, नेताहरू भ्रष्ट हुन्छन्, नेताहरूले यस्तो गर्छन्, त्यो गराउने कसले त? यहाँ यस्तो छ उस्तो छ भन्ने तपाईँले फाइल लिएर दफाहरू लिएर चाहिँ सिकाउने त तपाईँहरूले नै हो, होइन? यसका बारेमा कतिपय हामी गाली खाने, हामी कतिपय हाम्रो मान्य साथीहरूलाई चाहिँ थाहा नै छैन। प्रदेशमा जाने सचिवले मासिक खरिदार, एउटा सचिवले एक्स्ट्रा एउटा खरिदारको चाहिँ मासिक तलब चाहिँ उसले पाउने प्रावधान छ। अनि कर्मचारीहरू चाहिँ सरुवा हुँदाखेरि, सरुवा बढुवा भएर चाहिँ जाने बेलामा पुरुष मान्छे छ भने श्रीमती, छोरा छोरी र बाबुआमा, होइन? अब महिला छ भनेपछि श्रीमान, छोराछोरी र बाबुआमा समेतको पनि भत्ता पाउने प्रावधान छ। यो कसले बनाएको? यो राजनीतिक नेतृत्वले बनाएको त होइन, होइन? अध्ययन बिनामा जाँदाखेरि अध्ययन अवधि कति हुन्छ जति हुने त्यसको जागिर पनि बसेको बसी हुने, अनि तलब सुविधा पनि पाएको पाइ हुने। यो प्रावधानले हामीले भन्ने चाहिँ राष्ट्र सेवक कसको सेवा गरिरहेको छ अहिले? यी प्रावधानले के लाग्छ त भन्नुहुन्छ भने राष्ट्र सेवक भन्ने शब्दमाथि नै व्यङ्ग्य गरे जस्तो अनुभूति हुन्छ। त्यसैले म यो विशेष मेरो आग्रह चाहिँ के हो भने यो प्रहरी विधेयकको पनि जहाँ प्रशासनिक रूपमा काम कारबाहीमा सम्बन्धित चाहिँ क्षेत्रको अधिकृतको अधिकारीको आधिक्यता रहने ठाउँमा निजामतीको आधिक्यता के अरे गर्ने जुन प्रपञ्च अथवा जुन प्रावधान यहाँ राखेको छ यसलाई हटाउनुपर्छ भन्ने मान्यता हो। यसो भयो भने विधेयकका सबै दफाहरूमा चाहिँ मिलाएर जान सकिन्छ भन्ने मलाई लाग्छ। मेरो भनाइ यति राखेँ। समयको लागि सभापतिज्यूलाई धन्यवाद।